हार्दिक स्वागत छ ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। आज पनि तपाईको राशिफल तथा एउटा नयाँ टिप्सका साथ हामी उपस्थित भइसकेका छौँ। कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल मंसिर 23 गते आइतबार, द्वितीया तिथि, मूल नक्षत्र, गण्डयोग, कौलवकरण, धनुराशिमा चन्द्रमा। पञ्चाङ्ग पश्चात अब साप्ताहिक राशिफल। मेष राशि हुनुभएका व्यक्तिहरूको चतुर्थ भावको चन्द्रमा नवम भाव, दशम भाव र एकादश भावमा रहने कारणले गर्दाखेरि धन सम्पत्तिको क्षेत्र मेष राशि हुनुभएको व्यक्तिलाई सबैभन्दा राम्रो मानिएको छ र आर्थिक उन्नति, आर्थिक प्रगति धेरै राम्रा हुने खालका योगहरू यो सप्ताह देखिन्छ। यसरी नै तपाईको कुनै काम नबनेर बिग्रिरहेको अवस्थामा छ भने सामान्य कोसिस गर्दा, सामान्य मेहनत गर्दा त्यो कामको प्रतिफल तपाईले राम्रो पाउनु हुने नै छ। यसरी नै तपाईलाई यो सप्ताह अलिकति समस्या भनेको तपाईको कर्ममा पर्न सक्छ, तपाईको मेहनतमा पर्न सक्छ। तपाईले मेहनतको अनुसारको प्रतिफल नपाउनाले मनमा खिन्नता बोध हुने खालका योगहरू देखिन्छन्। लेनदेनको कारोबार नगर्दा तपाईको लागि राम्रो मानिएको छ र स्वास्थ्यमा पनि सामान्य विचार गर्नुहोला, अन्यथा स्वास्थ्य समस्याहरू देखा पर्न सक्ने खालका योगहरू पनि तपाईको यो सप्ताह बनिरहेको छ। यसरी नै मेष राशि हुनुभएका व्यक्तिहरूको लागि रातो रङ राम्रो मानिएको छ भने यसरी नै 7 अङ्क शुभ हुनेछ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि तृतीय भावको चन्द्रमा अष्टम, नवम र दशम भावमा रहने कारणले गर्दाखेरि साताको सुरु अथवा तपाईलाई यो सप्ताह स्वास्थ्य समस्याले सताउन सक्नेछ अथवा अनावश्यक तपाईका यात्राहरू हुन सक्नेछन्। तपाईको आफन्तजन कोही बिरामी पर्नाले, घरमा कोही केही समस्यामा पर्नाले त्यसमा नै तपाईको दिनचर्याहरू बित्ने र केही समस्याहरू देखा पर्न सक्ने खालका योगहरू देखिन्छन्। ती कुरालाई पनि तपाईले विचार पुर्याउनुहोला। तपाईको लागि यो सप्ताह भाग्यस्थानको चन्द्रमा र कर्मस्थानको चन्द्रमाले तपाईले गरेको अनुसारको मेहनतको प्रतिफल तपाईले पाउन सक्नुहुनेछ। तपाईले बिग्रेर बसिरहेका कामहरू बन्नेछन्। यसरी नै तपाईसँग कोही इष्ट मित्र, कोही आफन्त, कोही साथीभाइ रिसाउनु भएको छ भने उहाँहरू खुसी हुने, उहाँहरूको पक्षको लाभ लिन सक्ने खालको समय तपाईको लागि मानिएको छ। यसरी नै कर्मस्थानको चन्द्रमाले तपाईको घरको स्थानलाई पनि देख्ने कारणले गर्दा घर आएसी समस्याले भने थोरै झन्झट, थोरै समस्या निम्तिन सक्नेछन्। ती कुरालाई विचार पुर्याएर संयमित भएर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गको लागि पनि समय राम्रो नै मानिएको छ। यसरी नै वृष राशि हुनुभएका व्यक्तिहरूको लागि 4 अङ्क राम्रो मानिएको छ भने सेतो रङ शुभ हुनेछ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको द्वितीय भावको चन्द्रमा सप्तम, अष्टम र नवम भावमा रहने कारणले गर्दाखेरि साताको सुरु राम्रो छ, तर मध्यमा पनि स्वास्थ्य समस्याले सताउन सक्नेछ। तपाईको अनावश्यक यात्रा बन्न सक्नेछन्। यसरी नै घर झगडाहरू, दाम्पत्य जीवनमा केही समस्याहरू देखा पर्न सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै यो सप्ताह व्यापारमा लाग्नुभएका व्यक्तिको लागि सबैभन्दा महत्त्वपूर्ण समय मानिएको छ र यसरी नै कलाकारिता क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि राम्रो समय छ। तपाईको बोलीका प्रभावहरू बढ्नेछन्। तपाईले जुन चिज बोलेर काम नभएको अवस्था थियो, तपाईको बोली बिकिरहेको थिएन भने यो सप्ताह बिक्नाले तपाईको मन प्रसन्न हुने, मन खुसी हुने भन्ने खालका योगहरू देखिन्छन्। र तपाईँ जागिरलाई ट्राई गर्दै हुनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ, कुनै पढाइको लागि इन्टरभ्यूमा हुनुहुन्छ अथवा पढाइको लागि सोच विचार गर्दै हुनुहुन्छ भने तपाईको लागि पनि राम्रो समय मानिएको छ र त्यो क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यलाई पनि तपाईले विचार पुर्याउनुहोला, अरू त तपाईको लागि राम्रो नै छ। यसरी नै मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 5 अङ्क राम्रो मानिएको छ भने रातो रङ शुभ हुनेछ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि लग्न भावको चन्द्रमा छैटौँ, सप्तम र अष्टम भावमा रहने कारणले गर्दा तपाईको लागि यो साता त्यति धेरै राम्रो मानिँदैन, किनकि तपाईको स्वास्थ्य समस्या हुनेछन्, शत्रु वृद्धि बन्ने खालका योगहरू छन्। यसरी नै दाम्पत्य जीवनमा कुनै समस्याहरू, केही डिस्कसको सामना गर्नुपर्ने अथवा तपाईँ श्रीमान श्रीमतीमा मत मतान्तरका सम्भावनाहरू अलिक धेरै नै देखिन्छन्। ती कुरामा विचार पुर्याएर संयमित भएर अगाडि बढ्नुहोला र चिसो सम्बन्धी स्वास्थ्यले धेरै नै सताउन सक्नेछ। गुप्ताङ्ग सम्बन्धी कुनै समस्याहरू देखा पर्न सक्नेछन्। विचार पुर्याएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। यसरी नै जागिरमा लाग्नुभएका व्यक्तिहरूलाई बोल्दा विचार पुर्याउनुहोला। अरू क्षेत्र राम्रो नै छ। धन सम्पत्ति दिँदा लिँदा पनि तपाईँले संयमित हुनु नै तपाईँको लागि राम्रो मानिन्छ, किनकि कर्कट राशि हुनुभएका व्यक्तिको लागि यो सप्ताह त्यति राम्रो मानिएको छैन। संयमित भएर अगाडि बढ्नुहोस्, तपाईँको अरू सबै राम्रो हुने नै छ। यसरी नै कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि 7 अङ्क राम्रो मानिएको छ भने सेतो रङ शुभ हुनेछ। सिंह राशि हुनुभएका व्यक्तिहरूको द्वादश भावको चन्द्रमा पञ्चम, छैटौँ र सप्तम भावमा रहने कारणले गर्दाखेरि सन्तान पक्षमा केही हानि नोक्सानी, सन्तान पक्षबाट केही दुःखद समाचारहरू तपाईँले सुन्नुपर्ने खालको योगहरू पनि देखिन्छन् र तपाईँलाई सन्तान पक्षको कोही व्यक्तिले नकारात्मक कुरा सुनाइदिनाले मन अप्रसन्न रहने भन्ने खालका योगहरू पनि बनिरहेको छ। तर विद्यार्थीवर्गको लागि समय राम्रो मानिएको छ। यसरी नै व्यापारमा लाग्नुभएको, जागिरमा लाग्नुभएको अथवा कोही विदेश जाने सोचमा हुनुहुन्छ भने उहाँको लागि पनि समय राम्रो नै मानिएको छ। आर्थिक उन्नति प्रगति हुने खालका योगहरू देखिन्छन्। तर सन्तान पक्षमा पनि केही विचार पुर्याउनुहोस्। पढाइमा थोरै संयमित भएर, थोरै लगनशीलता भएर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो हुने नै छ। यसरी नै सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि 6 अङ्क राम्रो मानिएको छ भने क्रिम कलर शुभ हुनेछ। कन्या राशि हुनुभएका व्यक्तिहरूको इन्कम भावको चन्द्रमा चौथो, पाँचौँ र छैटौँ भावमा रहने कारणले गर्दाखेरि तपाईँको समय राम्रो छ, किनकि तपाईँको मेहनत अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। पढाइमा सफलता मिलिरहेको छैन, तपाईँको रिजल्ट राम्रो आइरहेको छैन भने रिजल्ट पनि राम्रो आउनाले मन प्रसन्न हुनेछ। तर साताको अन्त्य भने केही स्वास्थ्य समस्याले, शत्रु वृद्धिले गर्दाखेरि तपाईँलाई सामान्य चोटपटकका सम्भावनाहरू पनि देखिन्छन्। संयमित भएर अगाडि बढ्नुहोस्, राम्रो बन्ने नै छ। तपाईँको पैसा कतै फसिरहेको छ, उठाउन सक्नु भएको छैन, सामान्य कोसिस गर्नुहोस्, उठ्न सक्नेछ। बोल्दा विचार पुर्याउनुहोला, आफ्नो डिसिजनमा ख्याल गर्नुहोला, अन्यथा तपाईँलाई सामान्य घरायसी समस्याले पनि सताउन सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 1 अङ्क राम्रो मानिएको छ भने हरियो रङ शुभ हुनेछ। तुला राशि हुनुभएको व्यक्तिको कर्मभावको चन्द्रमा तृतीय भाव, चौथो र पाँचौँ भावमा रहने कारणले गर्दा तुला राशि हुनुभएको व्यक्तिको लागि पनि सप्ताह राम्रो छ। तर दाजुभाइ दिदीबहिनीमा कुनै मतमतान्तरहरू देखा पर्न सक्नेछन्। तपाईँको आफ्नो परिश्रम, आफ्नो मेहनत अनुसारको पराक्रम नबढ्नाले मनमा खिन्नता छाउने, मनमा नैराश्यता छाउने खालका योगहरू बनिरहेको छ। तर विद्यार्थीवर्गको लागि घर परिवार कोही मिलाउने योजनामा हुनुहुन्छ, मिलिरहेको छैन, कुनै समस्या छन् भने उहाँको लागि राम्रो समय मानिएको छ। यसरी नै तपाईँ विवाहको सोचमा हुनुहुन्छ, विवाह गर्नुहोस्, विवाहको पनि तपाईँको लागि राम्रो समय मानिएको छ यो हप्ता। यसरी नै तपाईँ चन्द्रमा खानपिनमा भने धेरै ख्याल गर्नुहोला, अन्यथा तपाईँको खानपिनको समस्याले गर्दा पेट सम्बन्धी कुनै समस्याहरू देखा पर्न सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै तुला राशि हुनुभएको व्यक्तिको लागि 9 अङ्क राम्रो मानिएको छ भने पहेँलो रङ शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएको व्यक्तिको चन्द्रमा नवम भाव स्थानको मालिक द्वितीय, तृतीय र चतुर्थ स्थानमा रहने कारणले गर्दाखेरि तपाईँको लागि उचित समय छ, राम्रो समय छ। तपाईँलाई तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ, आफन्तजनसँगको सम्बन्धहरू राम्रो हुनेछन्। घरमा कोही नयाँ व्यक्तिको आगमन बन्ने, सन्तान पक्ष अथवा कसैले सन्तानले विवाह गरेर होस् अथवा दाजुभाइले विवाह गरेर होस्, कतै न कतैबाट नयाँ सम्बन्ध, नयाँ मित्र, नयाँ आफन्तजनसँग भेट बन्ने खालका योगहरू तपाईँको देखिन्छ। यसरी नै सामान्य प्रयासले पनि तपाईँले धेरै ठुलो उन्नति प्रगति गर्ने खालका योगहरू छन्। व्यापार व्यवसायको लागि राम्रो समय मानिएको छ। घर जग्गा जमिन बेचबिखन भइरहेका छैन, बेचिराखिएको छैन, कोसिस गर्दा पनि कुनै प्रतिफल राम्रो पाइराख्नु भएको छैन भने तपाईँको लागि यो सप्ताह राम्रो छ। कोसिस गर्नुहोस्, पक्कै पनि राम्रो प्रतिफल तपाईँले पाउनु हुने नै छ। यसरी नै वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि 2 अङ्क राम्रो मानिएको छ भने निलो रङ शुभ हुनेछ।
धनुराशि हुनुभएको व्यक्तिहरूको अष्टम भावको चन्द्रमा लग्न, द्वितीय र तृतीय भावमा रहने कारणले गर्दा स्वास्थ्यमा विचार पुर्याउनुहोला, आफ्नो डिसिजनमा ख्याल गर्नुहोला। तपाईँको व्यक्तित्वको प्रभाव केही घट्न सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै तपाईँको बोलीमा संयमता नअपनाउनाले कुनै झैझगडा, कुनै डिस्कसको सामना गर्नुपर्ने खालका योगहरू पनि तपाईँको बनिरहेको छ। यसरी नै तपाईँको पराक्रम भने केही हदसम्म बढ्नेछ, किनकि तपाईँको मेहनत, तपाईँको लगनशीलको प्रतिफल तपाईँले राम्रो पाउनुहुनेछ। यसरी नै दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध तपाईँको लागि राम्रो हुनेछ, घरायसी सम्बन्ध राम्रो हुनेछ। विद्यार्थीवर्गको लागि पनि पढाइका क्षेत्रहरू राम्रो नै मानिएको छ। यसरी नै धनुराशि हुनुभएको व्यक्तिको लागि 1 अङ्क राम्रो मानिएको छ भने हल्का रातो रङ शुभ हुनेछ। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम भावको चन्द्रमा द्वादश, लग्न र द्वितीय भावमा रहने कारणले गर्दाखेरि श्रीमान श्रीमती मिलेर अथवा दुईजना कोही मिलेर कुनै पार्टनर सम्बन्धी कामहरू गर्दै हुनुहुन्छ अथवा कुनै नयाँ व्यापार गर्ने योजनामा हुनुहुन्छ भने संयमित हुनुहोला। दुईजना मिलेर सकभर काम नगर्नुहोला, अन्यथा केही समस्या निम्तिन सक्ने खालका योगहरू देखिन्छन्। तर दुईजना मिलेर यदि विदेश जाने सोचमा हुनुहुन्छ, विदेश सम्बन्धी पैसा लेनदेन गर्ने कारोबार सम्बन्धी विचार गर्नुभएको छ भने त्यो चाहिँ तपाईँको लागि राम्रो मानिएको छ। अलिकति खर्चमा संयमितता अपनाउनुहोला। अनावश्यक धेरै नै खर्च, कमाइ पनि बढ्ने, खर्च पनि धेरै बढ्ने खालका योगहरू देखिन्छन्। भोलिका प्रभावहरू, तपाईँको व्यक्तित्वको प्रभावहरू राम्रो छ। तपाईँले कुनै नयाँ काम गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने साताको अन्त्यतिर मात्रै गर्नुहोस्, तपाईँको लागि राम्रो हुनेछ। यसरी नै यात्राका अवसरहरू तपाईँले पाउनुहुनेछ। यसरी नै मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 9 अङ्क राम्रो मानिएको छ भने निलो रङ शुभ हुनेछ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको छैटौँ भावको चन्द्रमा एकादश, द्वादश र लग्न भावमा रहने कारणले गर्दाखेरि शत्रु वृद्धिका योगहरू बनिरहेको छन्। इन्कम जुन पैसा आउँदैछ त्यो पैसामा तपाईँको ढिला सुस्ती हुन सक्दछ, पैसा अड्किन सक्दछन्। कसैलाई सापट्टि दिने विचारमा हुनुहुन्छ भने ती कुरामा अगाडि नबढ्नुहोला, सापट्टि दिँदा तपाईँको फस्न सक्ने, नउठ्ने भन्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै द्वादशको चन्द्रमाले स्वास्थ्यमा केही समस्याहरू देखा पराउन सक्नेछ। यसरी नै तपाईँको अनावश्यक खर्चहरू बढ्न सक्नेछ। दाम्पत्य जीवनमा कोही सामान्य खालका समस्याहरू देखा, घरायसी समस्याहरू देखा पर्न सक्नेछन्। तर साताको अन्त्य भने सबै कुराहरू मिलेर एउटा नयाँ सुरुवात, नयाँ खुसीका खबरहरू तपाईँले सुन्न पाउनुहुनेछ र दाम्पत्य जीवन, तपाईँको घर परिवारका सुखहरू पनि राम्रो बन्ने नै छ। यसरी नै कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि 3 अङ्क राम्रो मानिएको छ भने हरियो रङ शुभ हुनेछ। मीन राशि हुनुभएका व्यक्तिहरूको पञ्चम भावको चन्द्रमा कर्म, एकादश र द्वादश भावमा रहने कारणले गर्दा सुरु र मध्य अत्यन्त महत्त्वपूर्ण छ। तपाईले जागिरको कोसिस गर्दै हुनुहुन्छ, पदोन्नतिको कोसिस गर्दै हुनुहुन्छ, कतै ट्रान्सफर गर्ने कोसिस गर्दै हुनुहुन्छ अथवा व्यापार व्यवसाय नयाँ ठाउँमा खोल्ने विचारमा हुनुहुन्छ अथवा नयाँ पार्टनरसँग मिलेर काम गर्ने विचारमा हुनुहुन्छ, नयाँ काम गर्ने विचारमा हुनुहुन्छ भने तपाईको लागि राम्रो समय मानिएको छ। यसरी नै इन्कममा वृद्धि बन्नेछ, तर साताको अन्त्य भने अनावश्यक खर्चहरू बढ्नेछन्। कतै अनावश्यक घुमफिर गर्नाले, अनावश्यक खानपिनहरूमा रमाउनाले तपाईको स्वास्थ्यमा पनि सामान्य समस्याहरू देखा पर्न सक्नेछन्। संयमता अपनाएर एकदम संयमित भएर अगाडि बढ्नुहोस्, तपाईको लागि राम्रो हुने नै छ। यसरी नै मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 7 अङ्क राम्रो मानिएको छ भने क्रिम कलर शुभ हुनेछ। यी त थिए तपाईका साप्ताहिक 12 राशिका 12 राशिफलहरू। अब टिप्सको पालो। हामीहरूले टिप्सको सत्रमा सूर्यको, चन्द्रमाको कसरी खुसी बनाउने, सूर्यलाई चन्द्रमालाई भन्ने कुराहरू नै जोडिरहेका छौँ। यसरी नै आज हामी जोड्नेछौँ मङ्गललाई। हाम्रो कुण्डलीमा यदि मङ्गल कमजोर छ, मङ्गल भनेको ग्रहहरूको एउटा सेनापति हो। तपाई आर्मी पुलिसमा जागिर खाने विचारमा हुनुहुन्छ भने तपाईको मङ्गल राम्रो हुन जरुरी छ। यसरी नै एउटा ठुलो पदमा पुग्ने विचारमा हुनुहुन्छ भने तपाईलाई मङ्गल राम्रो हुन जरुरी छ।
तपाईले धेरै भयो कोसिस गर्नुभएको पदोन्नतिको, तर हुन सकेको छैन, तपाईको बोली बिकेको छैन, रिसमा कन्ट्रोल गर्न सक्नु भएको छैन, आर्मी सेना पुलिसमा पनि बढोत्तरीको लागि कोसिस गरिराख्नु भएको छ, भइरहेको छैन भने मङ्गललाई राम्रो बनाउनु जरुरी हुन्छ। र मङ्गललाई राम्रो बनाउनको लागि विशेषतः मङ्गलबारको दिन हनुमान अथवा गणेश भगवानको दर्शन, जप, पूजापाठ, अर्चना गर्नु जरुरी छ। यसरी नै मङ्गलबारको व्रत बस्नुहोस्, त्यसले पनि तपाईलाई राम्रो प्रतिफलहरू दिने नै छ। यसरी नै मङ्गललाई राम्रो बनाउनको लागि रातो कलरहरू अलिक धेरै आफ्नो शरीरमा युज गर्नुहोस्, त्यसलाई पनि राम्रो मानिन्छ। अथवा तपाईले स्टोनको प्रयोग गर्न सक्नुहुन्छ, गणेश मुगा, सादा मुगा, 16 हाते गणेश मुगा, यीलाई प्रयोग गरेर पनि तपाईले आफ्नो मङ्गललाई मजबुत र राम्रो बनाउन सक्नुहुनेछ। र यसरी नै तपाईले हवन गर्ने समयमा अथवा बिहान बिहान उठेर हनुमान चालिसाको पाठ गर्नुहुन्छ भने पनि तपाईको कमजोर रहेको मङ्गल राम्रो बन्ने नै छ। र मङ्गललाई राम्रो बनाउनको लागि मङ्गल कवचहरू, यदि तपाईँ ऋणमा फसिराख्नु भएको छ, तपाईलाई चाहिँ तपाईले दिएका पैसाहरू उठ्दैनन्, सधैँ फस्छन् भने तपाईमा यसमा कुनै न कुनै हिसाबमा मङ्गलको नेगेटिभ प्रभाव तपाईको छैटौँ भावमा कुण्डलीमा परिरहेको हुन सक्दछ। त्यो कारणले गर्दा ऋणलाई उठाउनको लागि, ऋण लिनको लागि, पैसा दिएको फिर्ता पाउनको लागि तपाईले हनुमान चालिसा मङ्गललाई खुसी बनाउनु जरुरी हुन्छ। यसरी नै ऋण कवचहरू, यसरी नै ऋण मोचनहरू पाठ गर्ने, भगवान हनुमानको जप पूजा पाठ अर्चना गर्ने, किनकि मङ्गल भनेको पृथ्वीको छोरो हो। त्यो कारणले गर्दा पृथ्वीको सरसफाइ गर्ने, जग्गा जमिनलाई राम्रो तरिकाले अगाडि बढाउने गर्नुभयो भने पनि तपाईको लागि मङ्गल पक्कै पनि राम्रो हुनेछ। यदि कुण्डलीमा मङ्गल नकारात्मक छ भने रिसको प्रभाव धेरै बन्नेछ, तपाईलाई सामान्य चोटपटकहरू लागिराख्नेछन्, हतियार र आगोदेखि तपाईले बच्नुपर्ने हुन्छ। र यसरी नै तपाईलाई ठुलो पदमा पदोन्नति हुन, एकदम राम्रो पद दिनलाई भने गाह्रो मान्नेछ। त्यो कारणले गर्दा मङ्गललाई राम्रो बनाउनुस्, तपाईका बिग्रेका काम मङ्गल सम्बन्धी क्षेत्रहरू तपाईले राम्रो बनाउन सक्नु हुने नै छ। यी त थिए आजका टिप्सहरू। तपाईलाई हाम्रा राशिफल तथा टिप्सहरू के कस्तो लागिरहेको छन् तपाईले हामीलाई कमेन्टको माध्यमबाट बताउन पनि सक्नुहुनेछ। फेरि अर्को साता यसरी नै एउटा नयाँ टिप्स तथा राशिफल लिएर म उपस्थित हुने नै छु। आजलाई भने बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय बनोस्। हस्त नमस्ते।